कसैको ब्याकबाइटिङ गर्दिनँ, मलाई मर्नुभन्दा अगाडि यति चाहिँ दिनुहोस् भनेर प्रार्थना गरेको छैन भने त्यही पापलाई घुमाई घुमाई घरि डाइनिङ टेबलमा ल्याउँछ, घरि बेडरुममा ल्याउँछ, घरि गाडीभित्र ल्याउँछ। अस्ति मैले बताउँदै थिएँ नि, मैले के बताइरहेको छ हिजो हो कि अस्तिको दिनको बाइबल स्टडीमा, दुईजना मान्छे गाडीभित्र पस्छन्, पस्ने बित्तिकै सैतान एउटाकोमा सट्टै आउँछ, आइसकेपछि भन्छ के हो यो रोडमा खाल्डा आम्मा भन्छ। हिजो मैले भनेको भनेन। अन्त अर्को भित्र सट्टै पस्छ, माथि ओलीदेखि गोलीसम्म चोरै चोर, एउटा चाहिँ मुख फुटाइहाल्यो, बाइबल यत्रो बोकेको छ हो। त्यहाँदेखि त यही पनि चोर, जे पनि चोर, चोरै चोर, जहाँसुकै हाम्रो त 6 इन्ची लाउनु भनेर सरकारबाट पास भएको अरे, 2 इन्ची मात्रै लगाएर त पापर जस्तो मात्रै लगाएर सब खायो भनेपछि शैतानले काम सक्यो, जाऊ तिमीहरू सेवामा मेरो काम सक्यो भन्छ, उता खिड्कीबाट फुत्तै निस्केर जान्छ। अनि बाइबलले के भन्यो? यिनीहरू त पक्रिनको निम्ति, भ्रष्टताका निम्ति हुन्, यिनीहरू सबै पशु समान हुन्, यिनीहरूले दुसासी भनेको आँट गरेर आफ्नो उच्च पदाधिकारीको कुरा बोल्छन्, डराउँदैनन्, यस्ताहरू भनेर लेखेको। अन्त कहाँ छ यस्तो ज्ञान ल भन्नुहोस्। त्यहाँ एउटा स्वर्गदूत सट्टै गाडीभित्र पसेर तैँले ओलीले चोरेको देखिस्, पक्का यहाँ सेतो पेपरमा लेख्न सक्छस् भन्नु के भन्छ? हामी कति साह्रो हामीलाई टुप्पीदेखि भेट्छौँ, पाप हुन्छ। ग्रहण गरेको दिन पाप क्षमा पाएको मात्रै हो। त्यसले गर्दा हामीले बाइबलले भन्छ हरेक दिन चाहिँ हामीहरूको उद्धारलाई, मुक्तिलाई कमाउँदै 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 रोमीको किताब 8 अध्यायको 13 पद अनुसार पढ्नुहोस्। रोमीको किताब 8 अध्यायको 13 पद अनुसार प्रत्येक पापमाथि काबु पाउँदै जानुपर्छ। दिमाग ठन्डा गरिहाल्नु। कतिजनाको बुढाबुढी 3 दिनसम्म बोल्दैन, उता फर्केर सुत्छ, यता फर्केर सुत्छ, चिया खाने टाउको दुखिरहेको छ भन्छ। के को टाउको दुख्थ्यो? बुढाबुढी डिस्कस परेर नबोलेको। यस्तो खालको छ भने चाहिँ प्रभु आउँदा छोडिन्छ। त्यसले त घाम अस्ताउनुभन्दा अगाडि गल्ती हुन्छ, चिप्लेर रिसाउनु पनि सक्छ, तर घाम अस्ताउनुभन्दा अगाडि सरी सरी डार्लिङ भन्नुपर्छ। म कतिचोटि भन्छु पनि अचानक डार्लिङ पनि नभन्नु, किन भन्नुहोस् त? हार्ट एट्याक हुनसक्छ बुढीलाई। कहिले त भनेको छैन डार्लिङ अन्त, बुझ्नुभयो? 40 वर्षसम्म औ औ भन्दै बोलेको छ, अचानक डार्लिङ भन्दा बित्तिकै एट्याक हुन्छ कि हुँदैन? पहिला दार्जिलिङ भन्नु, के भन्नु? के हो, किन दार्जिलिङ भन्छ? होइन भन्न चाहिँ मैले डार्लिङ भन्न खोजेको थियो भनेर भन्यो भने मात्रै एट्याक हुँदैन। बुझ्नु हुँदैछ नि कुरा? हामी नेपाली चाहिँ उहिलेदेखि लागेको बानी ठाडो हुन्छ कि, त्यसरी डार्लिङ भनेको हुँदैन हत्तपत्त, अनि सरी पनि भनेको हुँदैन। चिया एक कप ल्याएर दिँदा पनि धन्यवाद भन्नु अरे बुढीलाई, बुढालाई पनि धन्यवाद। दानियल अङ्कलले सिकाएको यस्तो कुरा, अचम्म पो छ त। अनि उसलाई खुसी लाग्छ अरे क्या, एक कप चिया दिँदा पनि धन्यवाद नै भन्छ, त्यस्तो खालको। त हाम्रो चाहिँ त्यो नेपाल इन्डियामा चाहिँ महाराजा सिस्टम हुन्छ नि त, बुढा यसरी बसेर चाहिँ पाकेन, के के भयो, खालि महाराजा सिस्टम। के सिस्टम अरे भन्नुहोस् त? कतिचोटि त महारानी सिस्टम पनि बनाउनुहोस् न, बस्नुहोस् ल आज म पकाएर खुवाउँछु भने कस्तो राम्रो हुन्छ। त्यसले त घर त ठुल्ठुलो हुन्छ, कार गाडी हुन्छ, माया हुँदैन। अनि माया नभएपछि अन्त अभर पर्यो।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
घर त बनायो तर भरे के के आयो यहाँ सुन्नुहोस् यहाँनिर 25 पद, पानी बर्स्यो। पानी बर्स्यो भनेको अस्ति हामीले हेरेका छौँ, पानी बर्स्यो भनेको न्याय भन्नुहोस्। पानी भनेको अर्को के पनि थियो? संसारको मान्छे। अब भोलि पर्सि क्रिस्चियनलाई सजिलो हुँदैन, संसारको कुनै कुनामा पनि क्रिस्चियनहरूलाई पानी बर्सिन थाल्छ भनेको चाहिँ सतावट, वल्लो घर पल्लो घरबाट सतावट, परिवारकै बिचबाट सतावट। अब तपाईँले नै अमेरिकामा म कट्टर क्रिस्चियन भएर बाँच्छु, म त प्रभुलाई होल हार्टेड पछ्याउँछु, रेडिकल हुन्छु भन्यो भने अब हामीहरूकै घरभित्रबाट शत्रु आइलाग्छ। गलाती 4:29 पद पढ्नुहोस्। गलाती 4:29 पद।
तर जसरी त्यस समयमा शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँथ्यो।
सताउँथ्यो। त्यति बेला भनेको चाहिँ त्यति बेलादेखि सिद्धान्त त्यही हो। शरीर अनुसार जन्मेको भनेको काँचो काँचो क्रिस्चियन भनेको, शरीर अनुसार जन्मेको भनेको चाहिँ प्रभुलाई भन्दा संसारपट्टि नै ज्यादा समय व्यतीत गर्ने भनेको, प्रार्थना नगर्ने भनेको, वचन नपढ्ने भनेको, वचन नपढेपछि, प्रार्थना नगरेपछि, उपवास प्रार्थना नबसेपछि त्यो मान्छे काँचो काँचो हुन्छ, बाइबलको ज्ञानै हुँदैन। त्यहाँदेखि चाहिँ के भयो अरे?
त्यस्तै अहिले पनि हुन्छ।
हुन्छ। शरीर अनुसार जन्मेकोले आत्माबाट जन्मेकोलाई दुःख दिन्छ भनेको। यो चाहिँ जहीँ हुन्छ है, कुनै पनि घर परिवारमा कम्ती बिरलै होला काहीँ काहीँ, नभए चाहिँ बुढीले प्रभुमा इच्छा गर्यो भने बुढो काँचै हुन्छ, बुढोले प्रभुमा इच्छा राम्रो गर्यो भने बुढी काँचै हुन्छ, या त अब छोराछोरी काँचै पल्टेर निस्किन्छ। यस्तो खालको सतावट आउँछ। अनि अब यहाँ हामी हेर्दैछौँ मूर्खले चाहिँ के गर्यो, चलेबल भन्ने खालको, चलेगा भनेर भन्यो। अब यहाँनिर यसलाई बुझ्नको लागि चाहिँ यहाँनिर हामी पढ्छौँ, हामीहरूको यो टुप्पीदेखि पैतालासम्म चाहिँ धोका दिने कुराहरू हुन्छ। अब त्यसलाई फेरि दोहोऱ्याएर हेरौँ, के केले धोका दिन्छ भन्दा फेरि पढ्नुहोस्, मर्कस 4:19 पद पढ्नुहोस्। धोका दिने कुराहरू,
अनि यस संसारका चिन्ता फिक्रीहरू, धन सम्पत्तिको धोका र अरूहरू कुराहरूका अभिलाषाहरू भित्र पसेर वचनलाई निस्केस्याइदिन्छ।
चिन्ता फिक्रीहरू निस्सासी दिन्छन् हो। अब सुन्नुहोस्, हेर्नुहोस् त यहाँनिर अब धेरै कुरा मनको चिन्ता फिक्रीले पनि मान्छेलाई डुबाउँछ, त्यहाँदेखि धन सम्पत्तिको फिक्रीले पनि डुबाउँदो रहेछ। एउटा कुरा त्यो भए धन सम्पत्ति, चिन्ता फिक्री, यस संसारको चिन्ता फिक्रीले मान्छेलाई वचन निसासिदिएपछि वचन बढ्दै बढ्दैन भन्ने चाहिँ एक। अब अर्को कुरा चाहिँ हामी भित्रै हुन्छ एउटा चिज, फेरि धोका दिने चिज, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एफिसीको पत्री 4 अध्यायमा आउनुहोस्। एफिसीको पत्री 4 अध्याय, 4 अध्याय, अनि तपाईँले पाउनुहुन्छ 4 अध्यायको यहाँ पढिदिनुहोस्, 22 र 22 पद मात्रै पढिदिनुहोस्।
तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ, जो चाहिँ धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ।
यो धन सम्पत्तिको धोका भने पर हो, धन सम्पत्तिको फिक्रीले धोका दिन्छ भन्यो। यहाँ चाहिँ के भन्यो भनेदेखि चाहिँ धोकापूर्ण लालसाद्वारा भ्रष्ट हुन्छ भनेपछि हाम्रो यो पुरानो मान्छे भनेको चाहिँ यो पुरानो मान्छे जसले आत्मामा बढ्न चाहँदैन, यो पुरानो मान्छे जो रिसाउँछ, जो घमण्डी हुन्छ, जसले लोभ गर्छ, जसले यो संसारकै कुरापट्टि फिक्री गर्छ, यो चाहिँ धोकापूर्ण लालसाले भरिएको हुन्छ भन्छ। हेर्नुहोस्, त्यसले गर्दा लालसा भनेको चाहिँ केही चिजको इच्छा गर्नु। यो संसारमा हाम्रो हृदयले चाहिँ केही चिजको इच्छा गर्छ, यो संसारको कुराको इच्छा गर्छ। यो पनि पक्ड्यौँ, त्यो पनि पक्ड्यौँ, आहा यो रातो रहेछ, यो लाउन पाए मलाई सुहाउँथ्यो होला, यो सेतो रहेछ, यो लाउनु पाए पो मलाई सुहाउँथ्यो होला। फेरि दिदीबहिनीले कुर्ता दामी देख्यो, यो चाहिँ भए हुन्थ्यो होला। फेरि दाजुभाइले एउटा किन्यो भने एउटा फ्री पाउँदो रहेछ, त्यो पनि तान्नु जस्तो लाग्छ। तर याद गर्नुहोस्, हाम्रो हृदयले थुप्रो चिज तान्छ, तर भरे केहीले पनि सुहाउँदैन हेऱ्यो भने चाहिँ। अनि एउटाले सुहायो भने 10वटा सुहाउँदैन। त्यसले गर्दा हाम्रो अलमिराभरि थाक थाक लुगा हुन्छ। बजारमा देख्दाखेरि त्यो झत्ता देखेको थियो, भन्नुहोस् त, भन्नुहोस् न सबजनाले, झत्ता जस्तो देखेको थियो? थिएन। कस्तो टल्केर तानेर ल्याएको, तर अहिले त्यहाँ थोत्रो भएर लडिरहेको। कति चिजहरू हामी किनेर ल्याउँछौँ, आँखालाई झिलिक्क पार्ने हुन्छ, मनले पनि आहो यो भेटाइस् भने त तँ मात्रै खुसी हुन्छ होला भन्ने जस्तो लाग्छ त्यहाँ। अनि त्यसलाई हत्यायो, ल्याएपछि त्यो के झ्यास पो रहेछ, भोलिदेखि त भुवा निस्केर के भएको भएको बोराबाट यस्तो पो हुन्छ, केही राम्रो हुन्छ। त्यसले गर्दा संसारको कुनै पनि कुरा, अघि दिउँसो दाजुले मैले पनि धोका खायौँ, भोक लागेको थियो निकै, दुई थाल खाने भएको खाइसकेर ला हो बेकारमा सुगर पेसेन्टले यत्रो खाइएछ, धोका भइगयो। मनले भन्यो खाना हो यस्तो घरिघरि पाउँदैनस् पनि भन्यो, खाने भएको भित्र पसेपछि त अब उल्टी गर्नु भएन, सुगर बढिहाल्यो। जहाँसुकै धोका हुन्छ।
हो। कसैले सुन्दरी केटी देख्छ, आम्मामा यो केटीसँग बिहा गर्न पाएदेखि चाहिँ मेरो जिन्दगी चाहिँ कस्तो हुन्थ्यो होला भन्छ। यहाँ आउनुहोस् त, हितोपदेशको किताबमा लेखेको छ, हितोपदेशको किताब 11 अध्यायतिर पाइन्छ है। धोकै धोका, लालसाले भरेको हुन्छ। अब हामीले पत्ता लगाउनु पऱ्यो नि, प्रभु हो रहेछ मेरो हृदय चाहिँ कति धोकेबाज रहेछ, मलाई जतै पनि अभर पार्दो रहेछ भनेर प्रस्ताव गर्नु पऱ्यो। हितोपदेश 11:22 पद पढ्नुभन्दा अगाडि चाहिँ म व्याख्या गर्छु। यता हेर्नुहोस्, मलाई एउटा केटी देखेछ हो, त्यो केटी देख्दा त अब मानिलिउँ त्यो केटाले त्यही केटीसँग चाहिँ बिहा गर्न पाए हुन्थ्यो भने प्रार्थना पनि छैन, प्रभुको इच्छा पनि खोजेको छैन, केटीले पनि त्यस्तै केटा देखेको हुन्छ, त्यो केटासँग बिहा गर्नु पाए भने त भइगयो, त्यहाँदेखि त सायद संसारमा म सबैभन्दा खुसी हुन्छु होला सम्झेको हुन्छ। अनि यहाँ बाइबलले भन्दैछ त्यो उसको अनुहार त यति साह्रो टल्केको देख्छ अरे हो, तर के मात्रै टल्केको देख्यो भन्दा चाहिँ अनुहारको मात्रै रूप हेरेछ उसले। यहाँ हेर्नुहोस् त, यति राम्रो व्याख्या गरेको थियो, पढ्नुहोस् त 22 पद।
सुन्दरी स्त्रीसँग
सुन्दरी स्त्रीसँग
विवेकशीलता नहुनु चाहिँ
चाहिँ
सुँगुरको थुतुनामा सुनको बुलाकी हुनु जस्तै हो।
हेर्नुहोस्, यता हेर्नुहोस्, अब एउटा सुँगुर रहेछ अरे, अनि त्यसको थुतुनामा चाहिँ सुनको बुलाकी लागेको छ अरे। के को बुलाकी? अन्त त्यो केटाले चाहिँ खालि के मात्रै टल्केको देख्यो, सुनको बुलाकी मात्रै देख्यो। सुनको बुलाकीदेखि उता केही देखेकै छैन, सुनै मात्रै देख्यो भन्नु त कसैको चाहिँ अनुहार राम्रो हुन्छ नि त, बेहोरा बुझेको हुँदैन, त्यहाँबाट अनुहार मात्रै सपनामा आएको आएकै गर्छ, पछाडि बिहा गरेको त उतापट्टि सुन, त्यो सुनदेखि उतापट्टि के रहेछ, डल्लै सुँगुर रहेछ। पछाडि चाल पाइन्छ। कोही फेरि केटीहरूले केटा दामी देखेको हुन्छ, आमा कस्तो ह्यान्डसम, कस्तो ह्यान्डसम देखेको हुन्छ, पछाडि त त्यो केटा त चार खुट्टे पो रहेछ। यस्तो कसरी चाल पायो चार खुट्टे भन्दा त पहिला त फर्स्टमा त ह्यान्डसम लाइकको देखेको थियो, पछाडि त थाहा थिएन, घरमा आउँदा त मातेर यसरी आउँदो रहेछ। अन्त हुन्छ कि हुँदैन भन्नुहोस् त ल, कति धोका दिन्छ हाम्रो यो भित्रकोले। त्यसले गर्दा बाइबलले भन्छ हृदयसँग चाहिँ कहिले विश्वास नगर्नु, जसले हृदयलाई विश्वास गर्छ, यो भित्रको हृदयलाई, त्यो चाहिँ मूर्ख हो भनेर लेखेको छ। ल हितोपदेशको किताबमा आउँछ, बिस्तारै हामी हेरौँ है। हितोपदेशको किताब तपाईँले पढ्नुहोस्, 28:6 पद, 26 पद पढ्नुहोस्, 28:26, हितोपदेश 28:26। हाम्रो बाइबल अध्ययन नै मूर्ख र बुद्धिमती कुमारीको बारेमा छ है, लु पढ्नुहोस्।
जसले आफ्नै हृदयमाथि भरोसा राख्छ त्यो मूर्ख हो।
हेर्नुभयो, मूर्ख। त्यसले गर्दा सुन्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्। हाम्रो हृदयले चाहिँ हामीले यति साह्रो धोका दिन्छ कि मैले भने नि, तपाईँले अहिले त्यो साडी राखेको दराजमा हेर्नुभयो भने त्यो धोकै धोका हो। त्यो साडी कति नलगाई त्यो त्यसै झ्यास भएर जान्छ। तपाईँले घरमा त्यो अलमरियामा राखेको त्यो ट्र्याक सुटदेखि के के छ नि, अब मेरो पनि म घरमा छ, मैले बोरा बोरा निकालेर डाँडा कटाइदिन्छु क्या, कहाँ अनाथालयमा लानु हो कि कहाँ पुर्याएर फ्याँक्नु हो कि म फ्याँकिदिन्छु त्यसरी। अन्त प्राय धोका, खाना खाने बेलामा पनि सबै खाइदिउँ जस्तो लाग्छ, खाँदा खाँदै उब्रिन्छ फेरि, त्यता पनि धोका, जतै धोका हुन्छ। ल हेर्नुहोस्, त्यो चाहिँ किन भन्दा हामी हाम्रो हृदयले भन्छ ठिक छ ठिक छ ठिक छ भन्छ। तर यर्मियाको किताब 10 अध्यायको 17 पददेखि पढ्नुहोस्, 9देखि, यर्मियाको किताब 17 अध्यायको 9 पददेखि पढ्नुहोस्, लु पढ्नुहोस्।
हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ।
सबै कुराभन्दा ज्यादा हाम्रो हृदय, सुन्नुहोस्, कहिले त्यसले गर्दा आफूलाई विश्वास नगर्नु। यता हेर्नुहोस् न, मैले के बताउँदैछु भनेदेखि चाहिँ हामीलाई प्रभुलाई पाएको दिन चाहिँ एउटा जिउँदै काँचो हलो बनाउने मुढो जस्तो मात्रै ल्याएको हुन्छ हामीलाई। कान पनि पाप गर्दा गर्दा थोत्रे कुरा सुनेर थोत्रे भइसकेको ट्याक्सी जस्तै उता इन्डिया र नेपालमा ट्याक्सी कुदाएर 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 पत्रु बनाएको हुन्छ नि शैतानले। 30 वर्षसम्म चाहिँ त्यो कान चाहिँ हिन्दी पिक्चरको र नेपाली पिक्चरको डायलग र जोक्स सुनाएर, छाडा कुरा घिनलाग्दो कुरा सुनाएर सुनेर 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 पाकिसकेको कान, आँखा पनि हेर्दा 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 फुला परिसकेको आँखा, खुट्टा पनि अर्काको घरमा गएर ब्याकबाइटिङ गर्दा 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 चक्रै मेटिसकेको जस्तो यस्तो थोत्रे भएको हुन्छ। मान्छे हेर्दा मात्रै ह्यान्डसम हो लाइकको, अनि हात पनि अर्कालाई औँलो ठडाउँदा त्यसले गर्दा नि, त्यसले गर्दा, त्यसले गर्दा भनेर कुटेको पिटेको हेऱ्यौँ त्यो पनि त्यस्तो। खाना पनि अब यहाँ जाँडको छोक्रादेखि लिएर के के चाहिँ खाएको, अब भित्र निलेको, कति विरक्त लाग्दो मान्छे हुन्छ। त्यस्तो मान्छेलाई चाहिँ प्रभुले ल्याएर घुँडा टेकेको दिन पाप क्षमा दिएको हुन्छ। अनि भन्नुहुन्छ तेरो टुप्पीदेखि पैतालासम्म चाहिँ धोकापूर्ण चिजहरू मात्रै छ। तैँले धन यो पृथ्वी तलमा तँलाई धनले पनि धोकै दिन्छ, तेरो अभिलाषाले पनि तँलाई धोकै दिन्छ। अनि अर्को कुरा त त्यो त भयो भयो, पाप पनि धोकापूर्ण छ। पापले फेरि पापले बाहिरबाट मौका हेरिरहेको हुन्छ, यसको हृदय पनि धोकापूर्ण छ, अनि यसको संसारको धन सम्पत्ति पनि धोकापूर्ण छ। त यसलाई म पाप पनि के गर्छ भने त्यही पाप हो, विष हो, घरि पहेँलोमा पोको पारेर ल्याउँछ पाप। अनि अहो यो त पहेँलोमा त राम्रो होला हौ भन्यो, भित्र पापै हुन्छ खाइसक्दा। फेरि रातोमा पोको पार्छ, फेरि हरियोमा पोको पार्छ। पाप चाहिँ त्यही हो, घुमाई घुमाई ल्याएर चाहिँ हामीलाई पछार्छ। त्यो पहिला थेसलोनिकी किताबमा हामी पाउँछ। ए अझै पढ्नुहोस् न, हृदय सबै कुराभन्दा छली हुन्छ, 9 र 10 पद पढ्नुहोस् त।
र त्यो असाध्य दुष्ट हुन्छ।
असाध्य, ल हेर्नुहोस् न, हामीलाई मान्छेले कति राम्रो भन्छन्, दिदी तपाईँ त कस्तो राम्रो, दिदी तपाईँले मलाई कस्तो हेल्प गरेको, दाजु तपाईँ त कस्तो राम्रो, अङ्कल तपाईँ त कस्तो राम्रो भन्दा हाम्रो त्यसै नफुल्लिएको नाक फुल्लिन्छ। अब हो रहेछ क्यार, म चाहिँ साँच्चै हो रहेछु क्यार। तर हामीले त्यसमा कहिले पनि चित्त बुझाएर बस्नु हुँदैन, त्यसलाई मानिलिनु हुँदैन। प्रभुको वचनअनुसार हेऱ्यो भने चाहिँ हामीलाई भन्दैछ तेरो हृदय त असाध्यै दुष्ट, असाध्यै दुष्ट भनेको त उग्रवादी जत्तिकै हो, ओसामा बिन लादेन जत्तिकै हो हाम्रो हृदय, यति फोहोरी हुन्छ। अनि जबसम्म हामी त्यो देख्दैनौँ हामीलाई हाम्रो जिन्दगीसँग छिछि लाग्दैन, हामीलाई हाम्रो जिन्दगीदेखि वाक्क लाग्दैन। क्रिस्चियन हुनुको, सुन्नुहोस्, क्रिस्चियन हुनुको चाहिँ एउटा राम्रो लक्षण चाहिँ के हो भन्दा म पल्टाउँदै गर्छु, एचकिएलको किताब 36 अध्यायको 31 पद पढ्नुहोस्। यो लक्षणले भेटेको हुनुपर्छ हो, यो लक्षणले। अनि म बताउँदै नि, धन सम्पत्तिको धोका भन्छ नि, हामी अमेरिकामा आएको छौँ, अब यहाँनिर घर पनि राम्रो, गाडी पनि राम्रो, कहीँ केही कुराको समस्या छैन, त्यसो गर्दा त्यसले पनि धोका दिन सक्छ हो। त्यो पनि अहिले म पढेर सुनाउँछु, त्यो पढ्नुहोस् त, मैले कुन चाहिँ पद भने 36 को 31 पद
36:26। तब तिमीहरूले आफ्नै दुष्ट चालहरू र आफ्नै कामहरू सम्झना
गर्नेछौ
गर्नेछौ, जुन कामहरू असल थिएनन्, र आफ्ना अधर्महरू र आफ्ना घृणित कामहरूको खातिर तिमीहरूले आफूलाई आफ्नै दृष्टिमा घृणा गर्नेछौ।
थिएनन्। यस्तो गर्नुभएको छ कि आफूलाई लाइकै सम्झिनु हुँदैछ अहिलेसम्म? सुन्नुहोस्, जब एउटा मान्छेको जीवनमा यस्तो प्रकारको प्रभुमा बढ्दै जाँदा, प्रभु मेरो आँखा पनि कति फोहोरी रहेछ, विचार पनि कति फोहोरी रहेछ, म हरेक घरमा हेर्दाखेरि मैले यहाँ होस् चाहे उता नेपालमा होस् चाहे इन्डियामा होस्, कतिको घरमा ब्याकबाइटिङ गर्दै जाँदो रहेछु, सोचमा पनि कति पाप, विचारमा पनि कति पाप हो, मैले मेरो हृदयले धोका दिएर कतिवटा कुराले मलाई धोका दियो, प्रभु म जस्तो फोहोरी कोही छैन रहेछ भनेर जबसम्म मान्छेले भित्रबाट पस्ताव गरेर आँसु बगाएको छैन भने चाहिँ, जीवनकालमा तोडिएर रोएको छैन भनेदेखि चाहिँ, प्रभु यस्तो घरमा बसेर के भयो, यो घरदेखि त एक दिन मलाई तानेर बाहिर निकाल्छ, म चिहानमा जानुपर्छ, प्रभु धन सम्पत्तिको पनि धोका रहेछ, धन सम्पत्तिको धोका हो कि होइन? सुन्नुहोस्, कतिले भन्छन् धन सम्पत्ति हुनु अनि रुपियाँ पैसा काफी हुनु चाहिँ प्रभुको आशिष हो भन्छन्, भन्छन् कि भन्दैन भन्नुहोस् त लु। अनि अब म तपाईँलाई सोध्छु, अब तपाईँहरूको मानिलिउँ एउटा गाडी छ अरे, घर छ अरे, अनि तपाईँले भन्नुभयो प्रभुले आशिष दिनुभयो, यो चाहिँ प्रभुको आशिषको लक्षण हो भन्नुभयो अरे। अनि तपाईँ चाहिँ अचानक मुस्लिम कन्ट्रीमा पुग्नुभयो अरे, मुस्लिमको देशमा। अनि मुस्लिमको देशमा त अब कुवेततिर पुग्दा त मुस्लिमहरूको त अब बहुत धनी हुन्छ। अनि मुस्लिम र तपाईँ एकजना क्रिस्चियनको बिचमा वाद विवाद भयो अरे। अनि तपाईँले भन्नुभयो अरे, मेरो प्रभु यीशु मसीह महान हो, मेरो प्रभु यीशु मसीहले मलाई हेल्थ दिनुभयो, मेरो प्रभु यीशु मसीहले मलाई गाडी दिनुभयो अमेरिकामा, मेरो प्रभु यीशु मसीहले मलाई घर दिनुभयो, भन्नुभयो अरे तपाईँले के बताएको? यस्तो यस्तो आशिष पाएँ भन्नुभयो। अनि त्यो मुस्लिमले भन्यो अरे, ओहो तिमीहरूको यीशु त लुते रहेछ, तिमीहरूको यीशु त्यति मात्रै दिएको, एउटा गाडी अन्त घर अनि हेल्थ त्यति मात्रै हो, तिमीहरूको यीशु त लुते रहेछ, मेरो अल्लाह चाहिँ कस्तो बलियो देखाइदिन्छु म भने अरे। त्यहाँ तपाईँको त अनुहार रातो रातो भयो। कसरी भन्दा उसले भने अरे, हाम्रो अल्लाहले त घरै पछि पेट्रोल खाने दिएको छ। के दिएको छ भनेपछि त अब तपाईँको त अनुहार रातो भयो। अब हेऱ्यो भने त पोइन्टमा हारे कि हारेन क्रिस्चियन? लु भन्नुहोस्, भन्नुहोस् न, अल्लाहले के दियो? हल्ला गरेर पेट्रोल खाने दियो। क्रिस्चियनको त के छ, एउटा कार र एउटा घर र अलिकति जिउ मोटो मात्रै भएको छ। पोइन्टमा हारे कि हारेन? अनि जापानबाट अर्को आयो अरे, क्या दिया यीशुले भने अरे। जापानिजले त हिन्दी बोल्दैन नि त, क्या दिया भनेर म उदाहरणको लागि इतना हेल्दी हुआ भनेको तपाईँले चाहिँ हो। जापानिजले भने अरे, हम लोग त 106 साल तक जीता है भन्दै अरे। फेरि उताबाट जापानिजहरू सबैभन्दा लामो बाँच्छ संसारमा, मुस्लिमहरू बाँच्छ, त्यता पनि हार्यो। अब कुटेर हराउनु भएन त्यति बेला त, हारे कि हारेन? हो, आशिष भनेको चाहिँ क्रिस्चियन भएरै हेल्थ हुन्छ भन्ने पनि छैन। क्रिस्चियन नभई मुस्लिमले पनि घर पाइरहेछ, पेट्रोल खाने पाइरहेछ। अनि बुद्धिस्टहरू पनि संसारमा कति धनी धनी छ, बुद्धिजीवी छ, आकाशमा हवाईजहाज उडाउँछ। अहिले हामीहरूको यहाँ कसैलाई हवाईजहाज उडायो भने अहिले एक्सिडेन्ट गर्छ गर्दैन, खरम खुरुम मार्छ नि त। जानेको छ यहाँ कसैले हवाईजहाज उडाउनु? कस्तो कस्तो प्रब्लम नभएको मान्छे हवाईजहाज उडाएर हिँड्छ माथि आकाशमा। हो, त्यसले गर्दा यो चाहिँ सबै यसलाई चाहिँ भौतिक भन्छ। भन्नुहोस् त सबजनाले, भौतिक कुराहरू हो। यो चाहिँ जसलाई बुद्धि दिएको छ त्यसले कमाउन सक्छ, जसलाई अब फेभर भयो, अब यहाँ प्रभुले नल्याएको होइन ल्याएको हो, तर यो सबै कुरा चाहिँ अन्य जाति प्रभुलाई नपाएको मान्छेकोमा हुन्छ। त्यसले गर्दा म तपाईँलाई एउटा नमुना बताउँछु, हो के हेर्नुहोस्, बाइबलमा लुकाको किताबमा एकपट्टि धनी मान्छे छ कि छैन भन्नुहोस्। अब धनी मान्छे त्यसै पनि हेल्दी भयो होला, उसको त गाडी छ, रवाबसँग हिँड्छ, चिल्लो चापुल्लो कुराहरू खान्छ। एकापट्टि आँगनमै गरिब मान्छे छ हेर्नुहोस्। अब गरिब मान्छेको त घाउ छ, खटिरा छ, बस्ने जग्गा पनि छैन हो। अब संसारको मान्छेलाई व्याख्या गर्न लगायो भने चाहिँ के हुन्छ भनेदेखि चाहिँ, हेर प्रभुले कति आशिष दिएको, कति आशिष दिएको, धन सम्पत्ति घर गाडी बङ्गला मान्छे काम गर्ने सबै भनेर भन्छ। यतापट्टिको लाजरसलाई भन्छ के साह्रो श्राप पाएको यसले त, हेर न घर न केही ठेगाना न खानेकुरा न पिउने कुरा, हेर जिउभरि पिपै पिप, कुकुरले घाउ चाटेको, हेर यो चाहिँ श्राप हो भन्छ कि भन्दैन? भन्छ। तर जब त्यो ठ्याक्क मर्यो, मर्दाखेरि त्यो लाजरस चाहिँ माथि गयो, त्यो आशिष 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 भन्थ्यो जसले, त्यो चाहिँ तल पतालमा गयो। त्यसले गर्दा गरिब हुनु चाहिँ अभिशाप पनि होइन, धनी हुनु चाहिँ आशिष पनि होइन। आशिष चाहिँ के हो भन्दाखेरि चाहिँ एफिसीको पत्री 1 अध्यायको 3 पद पढ्नुहोस्। एफिसीको पत्री 1 अध्यायको 3 पद, थुप्रो कुरा छ हेर्नु होइन, तर अब छोटकरीमा हेर्नुपर्छ। एफिसीको पत्री 1 अध्यायको 3 पद पढ्नुहोस्।
हाम्रो प्रभु येशू ख्रीष्ट परमेश्वर र पिता धन्य हुन्, जसले ख्रीष्टमा हामीलाई स्वर्गीय स्थानहरूमा
हाम्रा प्रभु येशू ख्रीष्ट धन्य हुन्। पृथ्वी तलमा होइन, घर जग्गा जमिन शरीर होइन, स्वर्गीय स्थानहरूमा।
सबै आत्मिक आशिषहरूले।
देख्नुभयो के आशिष रहेछ भन्नुहोस् सबजनाले? आत्मिक भन्नुहोस् त। आत्मिक भनेको चाहिँ के हो? यता हेर्नुहोस्, प्रभुलाई पाउँदा काँचै थियो, आशिष पाउँदै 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 गयो, के भयो भन्दा प्रभु जस्तै हुन थाल्यो, रिसाउन छोड्यो, फेरि अझै आशिष पाउँदै गयो, गनगन गर्न छोड्यो, अझै आशिष पाउँदै गयो, कहिल्यै भुतभुताउँदैन, अझै आशिष पाउँदै गयो, सबै कुरामा धन्यवाद चढाउँछ, अझै आशिष पाउँदै गयो, सबै पापमाथि विजय पाउँदै गयो, प्रभु येशू मसीह जस्तो हुँदै हुँदै गयो। त्यही कुरो चाहिँ जापानको मान्छेले हुन पाउँदैन। धन सम्पत्ति त छ नि, पेट्रोलको खानी छ नि, यीशु जस्तो हुन पाउँदैन, किनभने उसभित्र चाहिँ पवित्र आत्मै छैन नि त। पवित्र आत्माले मात्रै यीशु जस्तो हुने आज के दिन्छ? क्षमता र आज मौका दिन्छ, प्रिभिलेज दिन्छ। हो, त्यसले त क्रिस्चियनकोमा चाहिँ प्रभु यीशु मसीह जस्तो हुने स्वर्गीय आचरणलाई बढाउँदै लाने क्षमता भएकोले गर्दा चाहिँ मैले चाहिँ स्वर्गीय आशिष पाएँ, आकाशीय स्तरमा राखेको मैले आशिष पाएँ भनेर भन्न सक्नुपर्छ।
त्यो कुरा हो। त्यो त संसारको धनी धनी मान्छेले प्रभु यीशु मसीह जस्तो हुन्छु भन्दा पाउँदैन, उनीहरूले जति नै धन सम्पत्तिले पनि पाउँदैन। त्यो त धन सम्पत्ति हुनु आशिषको लक्षण पनि होइन, गरिबी हुनु श्राप पनि होइन। याद गर्नुहोस्, किनभने लाजरस मरेर सिधै माथि गयो, धनी मान्छे मरेर तल गयो। कहिले पनि भौतिक कुराहरूसँग चाहिँ तपाईँले आशिष भयो नजोड्नुहोस्, कहिले पनि धोका हुन्छ यो। यो कुरा याद गर्नुहोस्। कतिको प्रभु यीशु मसीह जस्तो भएँ, कतिको आत्माले भरिँदैछु म, कतिको मलाई वचन पढ्दा प्रकाश हुँदैछ, कतिको आत्माले भरिएको छु, यो सबै कुरा चाहिँ आशिष हो। यो कुरा हो। कतिको म सुसमाचार सुनाउन सक्दैछु, कतिको मान्छेलाई प्रभुको घरमा ल्याउन सक्दैछु, यो चाहिँ आशिष हो, धोका हुन्छ। यो कुरा। अब यहाँनिर हामीले कम्ती हेऱ्यौँ। अब मसँग यता आउनुहोस्, तपाईँहरू कहाँ आउनुहोस् भने व्यवस्थाको विवरण किताबमा आउनुहोस्, 7 अध्यायमा। व्यवस्था विवरण किताब 7 अध्यायमा। हृदयलाई चाहिँ कहिले पनि आफ्नो हृदयलाई भरोसा नपर्नु भनेको चाहिँ बताइहाल्छु है। हामीले हाम्रो हृदयलाई भरोसा नपरेर चाहिँ के गर्नुपर्छ सुन्नुहोस्। अब मनले हामीलाई जता भन्यो त्यतै जानु हुँदैन खास गरी हो। हामी जस्तो आज जस्तो एक्सिडेन्ट हुन्छ, हामी दाजुहरूमा एक्सिडेन्ट भयो आज होइन, हाम्रो हृदयले चाहिँ धोका दिन्छ। त्यसले गर्दा जहिले पनि हे प्रभु मेरो हृदय छली छ, मलाई पवित्र आत्माले अगुवाई गर्नुहोस् भन्नुहोस् त, मलाई पवित्र आत्माले भर्नुहोस्, पवित्र आत्माले अगुवाई गर्नुहोस् भनेर जहिले भनेको छौँ चाहिँ आत्माले हामीलाई अगुवाई गर्दै लानुहुन्छ। हाम्रो हृदय अनुसार हिँड्न दिनुहुन्न, त्यहाँबाट उहाँको आत्मा अनुसार अगुवाई गर्न थाल्नुहुन्छ बिस्तारै। र हाम्रो हृदय अनुसार हिँड्यो भने एकैछिनमा एक्सिडेन्ट बनाइहाल्छ। हृदय अनुसार तपाईँले मागेको चिज दिनुभयो भने त संसार माग्छ कि माग्दैन? बाटोमा हिँडेको मान्छे सबै आफ्नै बनाउनु भन्छ भन्दैन यसले, कस्तो छली पो हुन्छ त हृदय, हो कि होइन भन्नुहोस् त? हो। त्यसले गर्दा हामी जहिले पनि आत्माले अगुवाई गर्दछ। अब भोलि पर्सि हेर्दै जान्छौँ, त्यो आत्माले नभरिएको क्रिस्चियनलाई पनि मूर्खै भनेको छ फेरि। त्यो त आत्माले भरिनु के हो त्यो चाहिँ अर्को पाटा हेर्छौँ। आज चाहिँ हामीले हाम्रो हृदयमाथि भरोसा नपर्नु, टुप्पीदेखि पैतालासम्म धोका दिने चिज मात्रै हुन्छ। अनि अर्को चिज पनि हेरिहालौँ, हाम्रोको धन सम्पत्ति धोकाधडी दिने हुन्छ, त्यहाँबाट अभिलाषा धोका दिने हुन्छ। तेस्रो नम्बरमा चाहिँ पाप भन्नुहोस्। अब पाप पनि अब थेसलोनिकीको किताब आउनुहोस्, सकिहाल्यो। म त पढाउँदा पढाउँदै कता पुग्दो रहेछु नि त। पहिला थेसलोनिकी किताब 5 अध्यायको 22 पद पढ्नुहोस्, पढ्नुहोस्।
दुष्टताको हरेक रूपबाट अलग बस।
हो, अब यसलाई बुझाइहाल्छु नि म। पाप चाहिँ त्यही पाप हो, तर त्यसले चाहिँ फेरि फेरि रूप फेरि फेरि आउँछ। हेर्नुहोस् मलाई, पाप चाहिँ दुष्टताको चाहिँ हरेक रूप हुन्छ, रूप चिनिँदैन हो। अब जस्तो मानिलिउँ डाइनिङ टेबलमा हामी बसेका छौँ अरे, ब्ल्याक टी खान बस्यौँ अरे हो, तर दुष्टताको रूप चाहिँ हरेक प्रकारले आउन सक्छ। अब जस्तो म त्यहाँ बसेको छु, 3-4 जना हामी विश्वासी बसेका छौँ, अनि शैतान चाल्न पाई एउटा विश्वासीमा पस्न सक्छ। त्यहाँबाट त्यसले फेरि बिस्तारै एउटा खबर भन्न सक्छ, त्यहाँ सुन्नुभयो भन्छ त्यसले, के भयो? सुनेको छैन त भनेर। अब हाम्रो कान पनि एकदमै त्यो के खाउँ के खाउँ के खाउँ भइरहेको हुन्छ त। अनि के अरे भनेर भन्दा कुन कसको कुरा गर्छ त्यहाँ, फल्ना फल्नाको सुन्नुभयो भन्दा चाहिँ हाम्रो कान फेरि एकदमै यहाँनिर लुते शैतान बसेको हुन्छ भोकै, के हो के हो के हो भनेर त्यसले खाना खोज्छ। अनि खाना खोज्दा अहिलेसम्म सुन्नु भएको छैन त, भनिहाल न हो भनिहाल न भनेर त्यो एकदमै आउँ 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 गर्छ त्यसले, गर्छ गर्दैन भन्नुहोस्। पुरो अर्काको सुन्न भनेपछि त्यति साह्रो चम्किन्छ हाम्रो कान। त्यहाँबाट हुनु चाहिँ अब नभन्दा पनि हुन्थ्यो होला, प्रार्थना गरिदिनुहोस् भन्छ फेरि त्यो अर्कोले घुमाएर। त्यसलाई पनि थाहा छ मैले अब यहाँनिर एक्सिडेन्ट गर्न आँटेँ, अब सिधै भन्यो भने त ब्याकबाइटिङ हुन्छ, प्रार्थना गरिदिनुहोस् भन्यो भने चाहिँ आत्मिक सुन्छ भनेर प्रार्थना गरिदिनुहोस्। फलानाको छोरी त खोइ भन्नु कि नभन्नु हो पनि भन्दै गर्छ त्यसले फेरि त्यहाँबाट के एउटा त्यस्तै खालको एउटा कुरा निकाल्छ त्यहाँ। अनि कुरा निकाल्दाखेरि चाहिँ अब शैतानले चाहिँ त्यही पापलाई चाहिँ ब्याकबाइटिङ पाप हो, तर त्यसलाई चाहिँ अर्कै पहेँलो पहेँलो प्रकारको राम्रो प्याकेटमा पोको पारेर ल्यायो।
अनि ल्याइसकेपछि चाहिँ भन न भन भनेर अर्को भोको कुन चाहिँ त्यसले भन न भन भन्छ, फलानाको त यस्तो भएछ नि हौ, प्रार्थना गरिदिनु नि। अर्कोले अब अर्को त्यहाँ लुते लुते को बसेको छ त्यसभित्र फेरि सट्टै शैतान पस्छ, त्यस्तै त लाग्दै थियो भन्छ त्यसले चिया खाएर सट्टै फेरि एउटा दाउरा हालेको हालेन, हाले, त्यहाँबाट अलिकति आगो सल्क्यो, आगो सल्किएपछि त्यहाँबाट अर्को पनि लुते छ भने त्यसभित्र पस्छ। अस्ति मिराले त भन्दै थियो मलाई प्रार्थना गरिदिनुपर्छ है पनि भन्दै गरेको हुन्छ, चल्न पाइकन ब्याकबाइटिङ भएको दुष्टताको रूप त्यसरी आउँछ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर दह्रो क्रिस्चियन छ भने चाहिँ तैँले जे सुनेको छस् प्रार्थना गर, हामीलाई नसुन। टाइममा खबर आउँछ भने आफै आइपुग्छ, त आफै पोस्टम्यान नहुनु यहाँ भन्ने खालको कडा खालको मान्छे छ भने चाहिँ धरर काम छ त्यो अर्को। नभएदेखि अर्को पनि how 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 परेको काम छ भने चाहिँ एकछिनमा ब्याकबाइटिङ हुन्छ। ब्ल्याक टी पनि खायो, ब्याकबाइटिङ पनि भयो, पाप। ब्याकबाइटिङ गर्नु जस्तो खतरा केही पाप होइन। बाइबलले यसो भन्छ, भजनको किताब 50 अध्यायमा आउनुहोस् यहाँनिर। यस्तो प्रत्येक पापदेखि हामीले एकदम कान भड्काउनुपर्छ, हामीले वाक्क मानेको हुनुपर्छ। हामीले यस्तो घरिघरि मलाई यसले पहेँलो सेतो कागजमा ल्याएर गु खुवाउँदो रहेछ भने थाहा हुन्छ। गु है गु, पाप चाहिँ गु है, फेरि याद गर्नुहोस् नि, जति नै राम्रो दाँत मोल्नुहोस् त्यसले चाहिँ गु खुवाइदिन्छ नि, फेरि याद गर्नुहोस्। भजनको किताब 50 अध्यायमा आउनुहोस्, 50 अध्यायको 20 पद पढ्नुहोस्, 19, 20, 21 पद पढ्नुहोस् लु।
मैले आफ्नो मुख खराबी
होइन होइन भएन।
तैँले आफ्नो मुख खराबीका निम्ति दिन्छस् र तेरो जिब्रोले छलको कुरा रच्छ।
तैँले दिन्छस् रच्छ,
तँ बसेर आफ्नै भाइको विरोधमा बोल्छस्, तँ आफ्नै आमाको छोराको बदनामी गर्छस्।
बोल्छस्, गर्छस्,
तैँले यी कुराहरू गरेको थिइस् अनि म चाहिँ चुप लागे, यसकारण म चाहिँ बिल्कुलै तँ जस्तै रहेछु भनी तैँले ठानिस्।
थिस्, ठानिस्।
तर म तँलाई हप्काउने छु र तेरा आँखाका सामु यी कुराहरू ठिकसँग राखिदिनेछु।
22 पद दिदीबहिनीले पढ्नुहोस्,
हे परमेश्वर,
पढ्नुहोस् पढ्नु।
हे परमेश्वरलाई भुल्नेहरू हो, अब यस कुरामा ध्यान देऊ, नत्र म तिमीहरूलाई टुक्रा टुक्रा पारी च्यातुङ्ला र छुटाउने कोही नहोला।
देख्नुभयो कस्तो भयङ्कर कुरा। कहिले त्यसले गर्दा हामीले भन्नुपर्छ, प्रभु मर्नुभन्दा अगाडि चाहिँ म विश्वासीको लागि प्रार्थना गरिदिन्छु, त्योदेखि बाहेक चाहिँ म कसैको ब्याकबाइटिङ गर्दिनँ, मलाई मर्नुभन्दा अगाडि यति चाहिँ दिनुहोस् भनेर प्रार्थना गरेको छैन भने त्यही पापलाई घुमाई घुमाई घरि डाइनिङ टेबलमा ल्याउँछ, घरि बेडरुममा ल्याउँछ, घरि गाडीभित्र ल्याउँछ। अस्ति मैले बताउँदै थिएँ नि, मैले के बताइरहेको छ हिजो हो कि अस्तिको दिनको बाइबल स्टडीमा, दुईजना मान्छे गाडीभित्र पस्छन्, पस्ने बित्तिकै सैतान एउटाकोमा सट्टै आउँछ, आइसकेपछि भन्छ के हो यो रोडमा खाल्डा आम्मा भन्छ। हिजो मैले भनेको भनेन। अन्त अर्को भित्र सट्टै पस्छ, माथि ओलीदेखि गोलीसम्म चोरै चोर, एउटाले मुख फुटाइहाल्यो, बाइबल यत्रो बोकेको छ हो। त्यहाँदेखि त यही पनि चोर, जे पनि चोर, चोरै चोर, जहाँसुकै हाम्रो त 6 इन्ची लाउनु भनेर सरकारबाट पास भएको अरे, 2 इन्ची मात्रै लगाएर त पापर जस्तो मात्रै लगाएर सब खायो भनेपछि शैतानले काम सक्यो, जाऊ तिमीहरू सेवामा मेरो काम सक्यो भन्छ, उता खिड्कीबाट फुत्तै निस्केर जान्छ। अनि बाइबलले के भन्यो, यिनीहरू त पक्रिनको निम्ति, भ्रष्टताका निम्ति हुन्, यिनीहरू सबै पशु समान हुन्, यिनीहरूले दुसासी भनेको आँट गरेर आफ्नो उच्च पदाधिकारीको कुरा बोल्छन्, डराउँदैनन्, यस्ताहरू भनेर लेखेको। अन्त कहाँ छ यस्तो ज्ञान ल भन्नुहोस्। त्यहाँ एउटा स्वर्गदूत सट्टै गाडीभित्र पसेर तैँले ओलीले चोरेको देखिस्, पक्का यहाँ सेतो पेपरमा लेख्न सक्छस् भने के भन्छ? हामी कति साह्रो हामीलाई टुप्पीदेखि भेट्छौँ, पाप हुन्छ। ग्रहण गरेको दिन पाप क्षमा पाएको मात्रै हो। त्यसले गर्दा हामीले बाइबलले भन्छ हरेक दिन चाहिँ हामीहरूको उद्धारलाई, मुक्तिलाई कमाउँदै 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 रोमीको किताब 8 अध्यायको 13 पद अनुसार पढ्नुहोस्। रोमीको किताब 8 अध्यायको 13 पद अनुसार प्रत्येक पापमाथि काबु पाउँदै जानुपर्छ। तपाईँ र मैले टेस्टिमोनीमा खालि उहिल्यै प्रभुलाई पाएको, घरबाट निकालेको, त्यहाँदेखि एक दिन चर्चमा आएर बसेको, साइला दाजुले एक थप्पड कुटेको, त्यस्तो मात्रै टेस्टिमोनी होइन, त्यो त त्यति बेलाको हो। अहिलेको भन्न सक्नुपर्छ। कहिलेको? अहिलेको। यसो यसो भन्न सक्नुपर्छ। सुन्नुहोस्, म त एकदम कुख्यात रिसाउने मान्छे हुँ, म त झनक झनक मलाई टोपीबाट धुवा आउँथ्यो, मैले रिसबाट छुटकारा पाएँ, म खानुमा ढङ्ग नपार्ने मान्छे हो। अहिले पनि लु कतिजनाले खाना खाएर आधी खाएर आधी फ्याँक्ने आदत छ कि छैन भन्नुहोस् त। अन्त डिसिप्लिन बिनाको क्रिस्चियनै हुन सक्दैन। कि त पहिल्यै कम्ती पस्किनुपर्छ, कि त पस्किसकेपछि चिटिक्क पारेर खान सक्नुपर्छ। अनि एकजना महान सेवकले भनेको छ, जसले खाना चाहिँ ढङ्गसँग खाएर सिध्याउँदैन त्यो मान्छेको चाहिँ प्लेटबाटै चाल पाइन्छ अरे कि त्यो मान्छे केयरलेस हो, त्यो मान्छे चाहिँ प्लेटबाटै चाल पाइन्छ अरे त्यो मान्छेको डिसिप्लिन छैन भनेर त्यस्तो कुरा भन्छ। अनि हाम्रो एक दिन म सिक्किममा बिहा भएको थियो, बिहा क्या, अब बिहामा भोक लागेको छ भने मजाले खानुपर्छ, राम्रो कुरा हो। सबले खाए, त्यहाँबाट काम सघाउने एउटा भाइले पनि भात पस्केछ, धेरै वर्ष अगाडिको कुरा। अनि हामीहरूको मधेस खण्डबाट चाहिँ एकजना प्रभुको दास आएको थियो, हिन्दी बोल्ने क्या। अनि त्यो भाइले चाहिँ यस्तो खालको खाना पस्केछ कि त्यो सेतो भात त कहाँ पुरिएछ पुरिएछ मासुले, थाक थाक पुरा पहाड जस्तो एकदमै हिमाल चुली भएछ। त्यसमाथि अझै पापड हाल्दा त के हाँसउठ्दो खालको भयो रास। अब दाल पनि त्यहीँ छ, भात पनि त्यहीँ छ, सबै कुरा त्यहाँ। अनि त्यो मान्छे मधेसको मान्छेले चाहिँ फोटो खिच्दै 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 आयो, सबै चर्चको फोटो खिच्दै आउँदा त्यो भातको डङ्गुर रास देख्यो नि त त्यहाँ। रास देख्दाखेरि भाइ साहब इतना आप खा सकते हैं खिच्दैछ। अब हिन्दी बोल्न आउँदैन उताको, भन्दैछ हो, यसो भन्यो, आशीष के लिए प्रार्थना मत कीजिए, सहायता के लिए कीजिए। के बुझ्नुभयो?
अब त्यो बेसी खायो भने त उसलाई त अकाल पर्छ।
होइन, बुझेकै छैन।
के गर्छ?
आशीष के लिए प्रार्थना मत कीजिए, सहायता के लिए कीजिए। यसमा आशिष नमाग्नु, आशिष पाउँदैनस् भनेको, बरु कसरी खाइसक्नु सहायता माग्नु भनेको छ। भर्खर बुझ्नुभयो त्यस्तो। त्यसले गर्दा हामीले चाहिँ कतिचोटि चाहिँ आशिष माग्न ठिक्क अगाउँची खानेको लागि त ठिकै छ, तर त्यस्तो घाँटीबाट नाकबाट सिता निस्किन्जेलसम्म खानु त अब त्यो त सहायता चाहियो नि त, हेल्प, बिना हेल्प त सकिँदैन। त्यस्तो भनिराखेर गयो। हेर्नुहोस्, त्यसले हामीहरूको खानेकुराबाट पनि चाल पाउँछ, हामी बसेको जग्गामा कतिको लुगाहरू पट्याउँछौँ त्यसबाट पनि हामीहरूको डिसिप्लिन चाल पाउँछ। थुप्रो कुरा छ। खाना त कति माग्छ नि त जिउले, तर एकदमै लिमिटेड खानु चाहिँ एकदमै पक्का राम्रो कुरा रहेछ। तर त्यति गर्दा गर्दै पनि आज एक्सिडेन्ट भयो हाम्रो दुईजनाको। तर मैले प्रार्थना गरेको छु, अब सधैँ त्यस्तो हुँदैन, बिस्तारै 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 जान्छ हो। अब यहाँ के भन्दैछ, भाइको विरुद्धमा कुरा गर्नु चाहिँ म एक दिन आउँछु स्वर्ग लान्छु लेखेको छैन, म च्यातचुत पार्छु भनेको, स्वर्ग लान्छु भनेको हो। अन्त अहिले त हामी सुन्नुहोस्, अहिले त हामी विश्वासी मर्छ नाच्दै हृदयभरिको धन्यवाद गाउँदै गाड्दै लानुभयो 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 भन्दैछौँ। त को को माथि भेटिने हो, को को भेटिँदैन थाहा हुँदैन। पावलले के भनेको छ, दुनियाँलाई प्रचार गरौँला, भरे म आफै निष्कासित भएँ भने, पावल जस्तो मान्छेले त्यस्तो लेखेको छ। पहिला कोरिन्थी 9 अध्यायमा आउनुहोस् त। अब यहाँ समय कम्ती भयो कि आज यतिमै राख्नुपर्छ होइन, तर म एउटा कुरा पढेर बन्द गर्छु। पहिला कोरिन्थी 9 अध्यायमा, 9 अध्यायमा पाउँछ है यस्तै। 9 अध्यायको यहाँ भन्दैछ 26 र 27 पद पढ्नुहोस् न।
यसकारण म पनि यसरी नै दौड्छु, बिना टुङ्गो होइन। म पनि यसरी नै लड्छु, हावालाई मुक्काले हान्ने मान्छे जस्तो होइन।
नि
तर म मेरो शरीरलाई मुक्का लगाउँछु र वशमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफै चाहिँ बेकम्मा ठहरिनेछु।
हेर्नु, पावलले पनि यति डर र हेका राखेर बाइबल यहाँ पवित्र आत्माद्वारा बाइबल लेख्दैछ। विचार गर्नुहोस् न, अब प्रभु झट्टै आउँदा चाहिँ हामी कसैको ब्याकबाइटिङ गर्दैछौँ अरे, अनि ब्याकबाइटिङ गर्दा गर्दै फुत्तै ऱ्याप्चर भएर माथि स्वर्ग पुगेछ अरे। सुन्नुहोस् है, दाजुहरूमा बसेर चाहिँ त्यो राम्रो छैन हो, त्यो राम्रो छैन भनेर हामी चाहिँ राम्रो हुन खोज्दैछौँ अरे एकदमै हो। अचानक ऱ्याप्चर भएछ अरे। के भएछ अरे? ऱ्याप्चर भनेको उठाइ लैजाने समय आएछ अरे। दाजु म फ्याट्टै माथि स्वर्ग पुग्दा त दुईजना छक्कै पऱ्यौँ, हन भाइ कसरी आइयो यहाँ त, हामी त अहिले यहाँनिर त्यो हर्केको कुरा गर्दै थियौँ, ब्याक बाइटिङ हुन्छ त्यस्तो। भाइ प्रभु आउँदा पापमा पकडा पऱ्यो भने कस्तो खतरा। त्यो त हामीले कमसेकम जानेको र बुझेको जति, बाइबलले बताए जतिको चाहिँ हामीलाई हेका हुनुपर्छ, त्यसबाट बाँचेको हुनुपर्छ। हामीलाई थाहा नभएको कुराको चाहिँ क्वेसन आउँदैन। हिजो मैले बताउँदै थिएँ, जुन कुरा थाहा छैन त्यसको चाहिँ क्वेसन आउँदैन, र जुन कुरो चाहिँ थाहा छ त्यसको चाहिँ प्रभुले लेखा लिन्छ। यस्तो भयङ्कर चिज हो। त्यसले गर्दा तपाईँ र मैले चाहिँ बाँचुन्जेल चाहिँ प्रभु तपाईँले मेरो टुप्पीदेखि फेदसम्म मूर्खता देखेको छ, म प्रत्येक मूर्खता निकाल्दै जाने, मलाई आत्माले भरिदिनुहोस्, तेलले भरिदिनुहोस्, मेरो जाकटी तेल होस्, ताकि भविष्यमा जस्तै प्रकारको परिस्थिति आउँदा पनि धन सम्पत्तिले मलाई धोका दिँदैन, म छोड्नु पऱ्यो भने त्यति बेलै छोडिदिने, म रिसदेखि पनि छुटकारा पाएको हुन्छु, म ब्याकबाइटिङदेखि पनि छुटकारा पाएको हुन्छु, गनगनदेखि पनि छुटकारा पाएको हुन्छु। प्रभु म तपाईँ आउँदा तयारी हुन्छु भन्यो भने चाहिँ त्यो बेहुलीले चाहिँ आफ्नो वस्त्रलाई चोखो बनाएको हुन्छ। दाग लाग्यो, त्यसले गर्दा दाग बिनाको, झुरी बिनाको, चाउरी बिनाको मात्रै उठाउँछु भनेर लेखेको छ नि त बाइबलमा। ल एफिसी 5 अध्यायको 26-27 पद पढ्नुहोस्, हेर्नुहोस्। अब म त्यतिमै राख्छु किनभने सबै त पच्दैन। हामीहरूको बाइबल अध्ययन हुँदैछ। आज हामीले खालि हाम्रो हृदय छली हुन्छ, अनि हृदयलाई जसले भरोसा पर्छ त्यो मूर्ख हो भनेको छ। एफिसी 5 अध्यायको 26-27 पद पढ्नुहोस्।
त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध पारी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थिति गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तो अरू कुनै कुरा हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
पारी पार्नलाई, गराउनलाई, हेर्नु न कति राम्रो। हामीहरूको जीवनमा जहाँसम्म थाहा भए अनुसार चाहिँ हामी सुत्नुभन्दा अगाडि हामीहरूको जीवनमा कुनै कुराले दोष दिएको हुँदैन भन्छ, हुनु हुँदैन। सुत्नुभन्दा अगाडि चाहिँ अब इन्डिया नेपालको कन्ट्याक्समा हो भने चाहिँ मैले सबैको बाँकी तिरेको छु, मैले जतिले मलाई नराम्रो गरेका छन् उनीहरूको लागि मैले प्रार्थना गरिदिएको छु, प्रभु त्यो कुरो घरिघरि हृदयमा आउँदैछ, म क्षमा दिन चाहन्छु। सुत्दाखेरि मान्छे दुई प्रकारले सुत्छ, सुन्नुहोस्। एउटा चाहिँ त्यसको चाहिँ भोलि नि म जवाब नदिई भएकै छैन, मुखभरिको जवाब भन्दै सुनिरहन्छ कोही चाहिँ, अनि कोही चाहिँ प्रभु क्षमा होस् होस् अर्काको कुरा कोट्याउन चाहदिनँ भन्दै भन्दै सुनिरहन्छ। बाइबल म त देखाउँछु, यहाँ आउनुहोस्, मत्तीको किताब, त्यो पढेर हामी राखौँ। प्रभु भरेदेखि घरमा त्यस्तो गर्नुहोस्, हामीले सबैको लागि प्रार्थना गरेको हुनुपर्छ, हामीलाई हृदयले धोका दिएको हुँदैन, हुनु हुँदैन। अनि हामी त्यसलाई चाहिँ भन्छ विवेक शुद्ध भन्छ, विवेक शुद्ध मत्तीको किताबमा पाउँछ। यहाँनिर आउनुहोस् मसँग, एक अध्यायको 19 र 20 पद पढ्नुहोस्। युसुफले जवान अवस्थामा मग्नी गरेको थियो, तर उसले मग्नी गरिसकेपछि चाल पायो त्यो आज मरियम त के रहेछ, गर्भवती रहेछ। उसको त 100मा 100% अधिकार थियो गाउँमा डोडेरो गाउँदै हिँड्ने। डोडेरो भन्नुहोस् सबजनाले, डोडेरो भनेको चाहिँ यस्तो जवान अवस्थामा मग्नी भयो, मलाई त बर्बाद बनाए, त्यो केटी त यस्तो रहेछ भन्दै हिँडेको भए सही हुन्थ्यो कि हुँदैन थियो? सही हुन्थ्यो। कठैभरि भाइ तँलाई चाहिँ धोकै भएछ भन्थ्यो होला, अर्कोले पनि चिया खाएर जा भन्थ्यो होला, धोकै भएछ एकछिन जा, पिरोलो भयो, पिरोलो तँलाई दियो त भन्दै राइट हुन्थ्यो नि त। तर उसले कस्तो रहेछ, धर्मी मान्छेको चाला चाहिँ त्यस्तो हुन्छ अरे। धर्मी मान्छेले चाहिँ होस् मलाई त्यस्तो जवान अवस्थामा मग्नी गरेको केटीको बारेमा त्यस्तो सुन्नु त उसको निम्ति त त्यो के भन्छ चार मनको भारी बोके जस्तै भयो नि त। तर पनि उसले के गर्यो, होइन म गुप्तमै यो कुरा कसैलाई भन्दिनँ, म बरु त्यागिदिन्छु, गुप्तमै कसैलाई हल्ला गर्दिनँ भन्दा भन्दै भन्दा भन्दै फुस्सै निधायो भनेर लेखेको छु। लु कति राम्रो लेखेको छ, पढ्नुहोस् त लु।
तर उनका पति युसुफले धर्मी मानिस भएको हुनाले र जनताको सामु उनलाई प्रकट गर्न नचाहेको हुनाले उनलाई गुप्तमै त्यागिदिने विचार गरे।
हुने
तर जब तिनले यी कुराहरूका विषयमा सोचिरहेका थिए, तब हेर, सपनामा प्रभुका दूतले तिनीकहाँ यसो भन्दै देखा पर्नुभयो।
हो, हेर दाजु, यसो सुन्नुहोस् है। जब उनले गुप्तमै त्यागिदिने विचारले सोचिरहेका थिए तब सपनामा भयो कि भएन भन्नुहोस् त। सबजना सोच्दा सोच्दै कहाँ पुगेछ? निन्द्रामा पुगेछ। हो, त्यसरी निदाउनु पर्छ। भोलि त्यसलाई जवाब नदिई छोड्दिनँ, त्यसका चाहिँ तर्न लगाइ भएको छैन, त्यसको चाहिँ त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ उछिटाइदिए पनि हुन्थ्यो प्रभुले भन्ने सोच्नु हुँदैन। प्रभु धन्यवाद, प्रभु धन्यवाद, सबैलाई माफ दिन चाहन्छु प्रभु। किन भन्दा एफिसीको पत्रीमा के लेखेको छ यहाँनिर? एफिसीको पत्री आउनुहोस् त यहाँनिर 4 अध्यायमा, त्यति पढेर हामी बन्द गरौँ ल। प्रभुको वचन हेऱ्यो भने त उज्यालो हुन्छ, तर अब कहाँ त्यसरी ब्रेक पनि लगाउनु पऱ्यो नि त। एफिसीको पत्री 4 अध्यायको यहाँनिर 26 पद पढ्नुहोस्, 26 र 27, 26 र 27 लु पढ्नुहोस्। रिसाऊ
रिसाऊ, तर पाप नगर, घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको रिस मरोस्।
नगर भन्नु मतलब चाहिँ घाम अस्ताउनुभन्दा अगाडि नै मिलाउने कुरा मिलाइहाल्नु, दिमाग ठन्डा गरिहाल्नु। कतिजनाको बुढाबुढी 3 दिनसम्म बोल्दैन, उता फर्केर सुत्छ, यता फर्केर सुत्छ, चिया खाने टाउको दुखिरहेको छ भन्छ। के को टाउको दुख्थ्यो? बुढाबुढी डिस्कस परेर नबोलेको। यस्तो खालको छ भने चाहिँ प्रभु आउँदा छोडिन्छ। त्यसले त घाम अस्ताउनुभन्दा अगाडि गल्ती हुन्छ, चिप्लेर रिसाउनु पनि सक्छ, तर घाम अस्ताउनुभन्दा अगाडि सरी सरी डार्लिङ भन्नुपर्छ। म कतिचोटि भन्छु पनि अचानक डार्लिङ पनि नभन्नु, किन भन्नुहोस् त? हार्ट एट्याक हुनसक्छ बुढीलाई। कहिले त भनेको छैन डार्लिङ अन्त, बुझ्नुभयो? 40 वर्षसम्म औ औ भन्दै बोलेको छ, अचानक डार्लिङ भन्दा बित्तिकै एट्याक हुन्छ कि हुँदैन? पहिला दार्जिलिङ भन्नु, के भन्नु? के हो, किन दार्जिलिङ भन्छ? होइन, भन्न चाहिँ मैले डार्लिङ भन्न खोजेको थियो भनेर भनेको मात्रै एट्याक हुँदैन। बुझ्नु हुँदैछ नि कुरा? हामी नेपाली चाहिँ उहिलेदेखि लागेको बानी ठाडो हुन्छ कि, त्यसरी डार्लिङ भनेको हुँदैन हत्तपत्त, अनि सरी पनि भनेको हुँदैन। चिया एक कप ल्याएर दिँदा पनि धन्यवाद भन्नु अरे बुढीलाई, बुढालाई पनि धन्यवाद। दानियल अङ्कलले सिकाएको यस्तो कुरा, अचम्मको छ त। अनि उसलाई खुसी लाग्छ अरे क्या, एक कप चिया दिँदा पनि धन्यवाद नै भन्छ। त्यस्तो खालको त हाम्रो चाहिँ त्यो नेपाल इन्डियामा चाहिँ महाराजा सिस्टम हुन्छ नि त, बुढा यसरी बसेर चाहिँ पाकेन, के के भयो, खालि महाराजा सिस्टम। के सिस्टम अरे भन्नुहोस् त? कतिचोटि त महारानी सिस्टम पनि बनाउनुहोस् न, बस्नुहोस् ल आज म पकाएर खुवाउँछु भने कस्तो राम्रो हुन्छ। त्यही त घर त ठुल्ठुलो हुन्छ, कार गाडी हुन्छ, माया हुँदैन। अनि माया नभएपछि अन्त अभर पर्यो हो। त आज हामी यतिमै राखौँ, फेरि हामी हेर्दै जाउँ। अब हामी मूर्ख छौँ भने पनि प्रभु मलाई आउने समयमा, आउने समयको लागि कुन चाहिँ भर्स भनेको थियो ल भन्नुहोस् त? आउने समयमा चाहिँ तिमीहरू ज्ञानी हुन सक भन्ने भर्स मैले रटाएको थिएँ नि। 19-20 19-20 भन्नुहोस् फेरि अब। ल हितोपदेश 19-20 पढ्नुहोस्, बिर्सेर नि यस्तो हुन्छ नि त। ल पढ्नुहोस्। मैले कसको घरमा पो हो पर हाम्रो ब्रदर साइमनको घरमा भने 19-20 19-20 लु पढ्नुहोस्। हितोपदेश 19-20।
सल्लाह सुन
सल्लाह सुन,
र शिक्षा ग्रहण गर र तिम्रो आउँदो समयमा तिमी बुद्धिमान हुन सक।
शिक्षा ग्रहण गर, आउँदो समयमा। हेर्नुभयो प्रभु कति माया गर्ने प्रभु, आउँदो समयमा पर्खेर बसिरहनु भएको छ। अहिले नै प्रस्ताव गर्नुहोस्, कस्तो प्रभुले माफ गरिहाल्नु। भोलि फेरि हामी अझ के हुँदै जान्छौँ, ज्ञानी हुँदै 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 जान्छौँ ल, ताकि प्रभु आउँदाखेरि चाहिँ दाग बिनाको झुरी बिनाको होस्। ल वचन पढाइमा प्रभुले आशिष दिएको।
ल 387 गाउनु।